नमस्कार, रेडियो कार्यक्रम श्रम रोजगारमा हार्दिक स्वागत छ। यो कार्यक्रम हरेक बिहिबार बिहान 7 बजेको समाचारपछि रेडियो नेपालबाट प्रसारण हुने गर्छ।
आजको कार्यक्रममा वैदेशिक रोजगारमा गएका कामदारले वेज थेफ्ट अर्थात् तलब चोरीबारे के कसरी थाहा पाउने र यस सम्बन्धी कानुनी व्यवस्था के छन् र सहायता पाउन के गर्ने भन्ने सम्बन्धमा श्रम आप्रवासन विज्ञ सोम लुइटेलसँगको कुराकानी, प्रवेशाज्ञा अर्थात् भिसाको महत्व र प्रकारहरूबारे संक्षिप्त जानकारी र श्रम रोजगार खबर प्रस्तुत गर्छौं। सुरुमा श्रम रोजगार विशेष केही खबर।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले वैदेशिक रोजगारीबाट फर्किएका नागरिकहरूको पुनः एकीकरण परियोजना प्रदेश तथा स्थानीय तहबाट सञ्चालनमा ल्याइएको बताउनु भएको छ। बडा दशैं तथा तिहारको शुभकामना आदान प्रदान कार्यक्रममा मन्त्री कुँवरले आफूले गरेका कार्यहरू सार्वजनिक गर्नुहुँदै स्विस सरकारको सहयोगमा वैदेशिक रोजगारबाट फर्किएका नेपालीहरूका लागि पुनः एकीकरण कार्यक्रम तिनै तहमा सञ्चालन हुने बताउनुभयो।
स्विस सरकारको सहयोगमा वैदेशिक रोजगारीबाट फर्किएका व्यक्तिहरूका लागि पुनः एकीकरण परियोजना Reintegration of Returnee Migrant Workers Project REMI सङ्घीय, प्रादेशिक र स्थानीय तहमा सञ्चालन हुने गरी वैदेशिक रोजगारीबाट फर्किएका व्यक्तिहरूका लागि पुनः एकीकरण कार्यक्रम स्वीकृत भई सञ्चालनमा रहेको छ। वैदेशिक रोजगारीको क्रममा भएका व्यक्तिगत ठगीको उजुरी जिल्ला तहमा नै प्रमुख जिल्ला अधिकारीले हेर्न पाउने र कानुन बमोजिम उजुरी उप कारवाही गरी पीडितलाई क्षतिपूर्ति दिलाउने व्यवस्थाको कार्यान्वयनलाई प्रभावकारी बनाएको छ।
मन्त्री कुँवरले रोमानिया मिसन स्थापना गरी त्यहाँ प्रवेशका लागि सहज बनाएको पनि जानकारी दिनुभयो।
मित्रराष्ट्र रोमानियामा वैदेशिक रोजगारीमा जान चाहने नेपाली नागरिकहरूले त्यहाँबाट इम्प्लोइमेन्ट कन्ट्र्याक्ट प्राप्त गरिसकेपछि भिसा प्राप्तिका लागि आवेदन गर्न छिमेकी मुलुक भारतमा रहेको रोमानियन राजदूतावासमा जानुपर्ने अवस्थाका कारण अतिरिक्त समय र पैसा खर्च भएको भन्ने जनगुनासोलाई सम्बोधन गर्न सम्बद्ध निकायको समन्वयमा रोमानिया प्रवेशको लागि आवश्यक भिसा प्रक्रियालाई सरल बनाउन काठमाडौँ स्थित वैदेशिक रोजगार कार्यालय ताचालमा अस्थायी रूपमा रोमानिया मिसन स्थापना गरिएको छ।
दक्षिण कोरियाबाट फर्किएका नेपाली नागरिकहरूको पुनः एकीकरण कार्यक्रम सञ्चालन गर्न द्विपक्षीय सम्झौता सम्पन्न भएको, प्रधानमन्त्री रोजगार कार्यक्रम, युवा रोजगारीको लागि रूपान्तरण पहल परियोजना, रोजगार प्रवर्धन लगायतका कार्यक्रम पनि स्थानीय र प्रदेशबाट सञ्चालन भइरहेको जानकारी गराउनुभयो। सामाजिक सुरक्षा कोषमा योगदान गर्ने श्रमिकका श्रीमान वा श्रीमतीले पनि अब कोषबाट औषधि उपचार सुविधा पाउने भएका छन्। सामाजिक सुरक्षा योजना सञ्चालन कार्यविधि 2075 को तेस्रो संशोधनले यसअघि योगदानकर्ता श्रमिकले मात्र पाउने औषधि उपचार सेवा निजको श्रीमान वा श्रीमतीले पनि पाउने व्यवस्था गरेको हो। अब आगामी मङ्सिर महिनादेखि योगदानकर्ताको श्रीमान वा श्रीमतीले पनि कोष मार्फत औषधि उपचार सेवा पाउनेछन्।
तलब चोरी कटौती वेज थेफ्ट भन्नाले रोजगारदाताले कानूनले निर्धारण गरे बमोजिमको र करार सम्झौता पत्रमा तोकिए बमोजिमको तलब तथा सुविधा कुनै पनि गैर कानूनी बहाना बनाई आफूले काम लगाएको कामदारलाई उपलब्ध नगराउने कार्यलाई बुझाउँदछ। करारमा तोकिए अनुसारका शर्तहरूलाई विभिन्न बहानामा भङ्ग गर्ने काम रोजगारदाताहरूले गरिरहेका हुन सक्छन्। अधिवक्ता एवं आप्रवासन विज्ञ सोम लुइटेल।
श्रमिकहरूको तलब दिँदै नदिने काम अथवा तलब कटाएर दिने अथवा ओभरटाइमको भुक्तानीहरू नगर्ने अथवा उहाँहरूले पाउने जे जस्तो सेवा सुविधाहरू छ त्यो सेवा सुविधा नपाउने कुरालाई चाहिँ तलब चोरी भनेर भनिएको हो। सामान्य भाषा भन्दाखेरि अब तलब नदिएको विषय पनि भन्न सकिन्छ होला, तर तलब नदिएको भन्ने विषयले चाहिँ खालि तलबको कुरालाई मात्रै समेट्यो भने तलब चोरी वेज थेफ्ट भनेर जुन एउटा शब्दलाई अगाडि ल्याइएको छ यसले चाहिँ तलबको सँगसँगै सुविधा जस्तै भनौँ न ओभरटाइमको कुराहरू, इन्ड अफ सर्भिस बेनिफिटको कुराहरू, त्यो सबै कुराहरूलाई चाहिँ यसमा समेटिन्छ। त्यसैले यस्तो अवस्था चाहिँ अब स्वदेशमा अथवा अझ बढी गरी विदेशमा नेपाली कामदारहरूले विगत वर्षहरूदेखि नै भोगिरहनु भएको छ। तलब नपाउने, भनेको कामहरू नपाउने, अर्कै काममा लगाइदिने, भनेको तलब नदिने अथवा तलब दिँदै नदिने अथवा ओभरटाइममा काम गरेको पैसाहरू नदिने भन्ने समस्याहरू चाहिँ विगतमा पनि हाम्रो कामदारले भोगिआउनु भएको छ। तर विशेष गरी यो चाहिँ अन्तर्राष्ट्रिय र क्षेत्रीय रूपमा र नेपालमै पनि चाहिँ अलिक बढी यो विषयलाई उठाइएको चाहिँ कोभिडको महामारीको कारणले हो। किनभने कोभिडको महामारीको बेला चाहिँ धेरै कामदारहरू चाहिँ यस्तो समस्यामा पर्नुभयो, किनभने त्यति बेला चाहिँ अड्डा अदालतहरू पनि बन्द थिए अनि मान्छेहरूलाई चाहिँ क्याम्पहरूमा ल्याएर उजुर बाजुर गर्न पाउने अवस्थाहरू पनि थिएन। क्याम्पबाट सिधै नेपाल फर्काउने जस्तो स्थितिहरू पनि बनेको थियो।
र लकडाउनले गर्दा गन्तव्य देशहरूमा अड्डा अदालतहरू पनि बन्द थिए। त्यो सबै परिस्थितिमा चाहिँ यो वेज थेफ्टको घटना चाहिँ बढी प्रखर रूपमा चाहिँ अगाडि आएको हो। र हामीसँग भएको अब हामीले अहिले 27-28 हजार जति व्यक्तिहरूलाई निःशुल्क कानुनी सहायता दिएछौँ, त्यसमा चाहिँ यसो ट्रेन्डहरू हेर्दाखेरि चाहिँ 15-20% जस्तो चाहिँ मुद्दाहरू तलब चोरीसँग सम्बन्धित मुद्दा थिए भने अहिले आएर चाहिँ अलि त्यो बढेको देखिन्छ। त्यसैले छोटोमा भन्नुपर्दाखेरि तलब चोरीको घटना कोभिड-19 को कारणले बढेका छन् भनेर भन्न सकिन्छ। न्यूनतम तलब के हो, आफ्नो सम्झौता पत्र हेर्नु पर्यो, न्यूनतम तलब उहाँहरूले पाउनु भएको छ कि छैन, त्यसमा ओभर टाइमहरू पनि जोडिएको छ भने ओभर टाइम थप हुन्छ, ओभर टाइममा त अझै बढी तलबहरू दिने कुराहरू हुन्छ। त्यो जोडिँदाखेरि उहाँहरूको कुल तलबहरू कति हुन्छ ओभर टाइम समेत गर्दाखेरि करारसँग अथवा रोजगार सम्झौतासँग तुलना गर्दाखेरि उहाँहरूले थाहा पाउनुहुन्छ कि म चाहिँ तलब चोरीमा पऱ्यो अथवा कम तलब पाएँ भन्ने त्यो थाहा पाउनु चाहिँ सजिलै छ। अब थाहा पाइसके पछाडि गर्ने के हो त भन्दाखेरि गर्ने चाहिँ सम्बन्धित गन्तव्य देशमा जहाँ हुनुहुन्छ त्यहाँ पनि श्रम विभागहरू हुन्छ, श्रम कार्यालयहरू हुन्छ। त्यो श्रम कार्यालय अथवा विभागमा गएर मलाई यसरी तलब दिएन भनेर उजुरी गर्न सकिन्छ। त्योभन्दा अगाडि चाहिँ आफ्नै कम्पनीको अब म्यानेजरहरू अथवा एकाउन्ट डिपार्टमेन्टमा पनि भन्न सकियो त्यो सम्भावना छ भने। होइन भने चाहिँ सम्बन्धित देशको श्रम मामिला हेर्ने निकायमा गएर उजुरी गर्नुपर्छ। त्यो उजुरी गर्ने क्रममा नेपाली दूतावासको सहयोग पनि लिन सकिन्छ। यदि उहाँहरूले विदेशमै उजुरी गरेर न्याय पाउन पनि सक्नु भएन, त्यो गर्ने पनि अवस्था छैन भने नेपाल आएपछि पनि त्यस्तो उजुरीहरू गर्न सकिन्छ। नेपाल आएपछि चाहिँ हामीले इम्प्लोयरलाई जिम्मेवार बनाएर त्यो तलब दिन सक्ने कानुनी व्यवस्था हाम्रोमा छैन। तर नेपालमा आइसके पछाडि जुन मेनपावर व्यवसायीले उहाँहरूलाई वैदेशिक रोजगारमा पठाएको हो त्यो मेनपावर व्यवसायीलाई जिम्मेवार बनाएर नेपालमा पनि न्याय प्राप्त गर्न सकिन्छ तलबको विषयमा।
कामदारको तलब निर्धारण र भुक्तानीको सन्दर्भमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा विभिन्न प्रकारका कानुनी व्यवस्थाहरू भएको पाइन्छ। राष्ट्रिय कानुनको कुरा गर्ने हो भने वैदेशिक रोजगार ऐन 2064 को दफा 23 र 25 मा कामदारको सुरक्षाको स्थिति, रोजगारका सेवा शर्त तथा दुवै पक्षले पालना गर्नुपर्ने शर्त र कामदारले पाउनुपर्ने पारिश्रमिकको सम्बन्धमा स्पष्टसँग बुझाई करार गर्नुपर्नेछ भन्ने व्यवस्था गरिएको छ। त्यस्तै इजाजत पत्रवाला कम्पनीलाई जिम्मेवार बनाउँदै दफा 55 मा कुनै कामदारसँग एउटा कम्पनीमा काम गर्ने भनी करार गरी सोभन्दा कम पारिश्रमिक र सुविधा पाउने गरी र कामको प्रकृति नै फरक पारी अर्को कम्पनीमा काम लगाएमा वा जुन कामको लागि वैदेशिक रोजगारीमा पठाएको हो सो काममा नलगाई अर्को काममा लगाएमा वा जति पारिश्रमिक र सुविधा दिने भनी लगेको हो सोभन्दा कम पारिश्रमिक र सुविधामा काम लगाएमा वैदेशिक रोजगार विभागले इजाजत पत्रवालालाई 1 लाख रुपैयाँ जरिवाना गर्नेछ र जति पारिश्रमिक र सुविधा कम दिएको हो सो रकम विभागले इजाजत पत्रवालाबाट कामदारलाई भराइदिनु पर्नेछ भनी आप्रवासी कामदारहरूको गन्तव्य मुलुकमा हुने तलब चोरी कटौतीको विषयलाई सम्बोधन गरेको पाइन्छ। नेपाल सरकारले वैदेशिक रोजगारमा 5000 वा सोभन्दा बढी कामदार पठाइएका मुलुकमा श्रम सहचारी नियुक्त गरेको हुन्छ। कामदारहरूको हित प्रवर्धन गर्नु श्रम सहचारीको मुख्य जिम्मेवारी रहेको हुन्छ। श्रम सहचारीहरू मार्फत तलब चोरीको विषय सम्बोधन हुन सकेको छ त? पुनः अधिवक्ता सोम लुइटेल।
श्रम सहचारी भनेको वैदेशिक रोजगारको विषयमा, श्रमिकहरूको विषयमा बुझ्ने एकमात्र अधिकारी हो। जो व्यक्ति चाहिँ परराष्ट्रभन्दा बाहिर जानुहुन्छ, श्रम मन्त्रालयमा जानुहुन्छ, उहाँ चाहिँ श्रमको विषयको विशेषज्ञ भनेर उहाँलाई पठाएको हो र श्रमिकहरूलाई नै मद्दत गर्न पठाएको हो। अब डेफिनेटली तलब चोरीका घटनाहरू उहाँहरूकोमा आउँछ, आउनुपर्छ, अथवा कतिपय अवस्थामा चाहिँ उहाँहरूले राम्ररी ध्यान नदिएको कारणले, ट्रस्ट नभएको कारणले, विश्वास नभएको कारणले दूतावासै पनि अथवा श्रम सहचारीकामा मुद्दाहरू नगएको पनि हुनसक्छ। तर अब ओरिजिनल्ली भन्नुपर्ने हो भने त्यस्तो मुद्दाहरू चाहिँ श्रम सहचारीकामा हुन्छ। म चाहिँ तिनवटा सुझाव दिन्छु। एक चाहिँ श्रम सहचारीहरूले पनि उहाँहरूले के कुरा बुझ्नु पर्यो भने परराष्ट्रको कर्मचारी गए पनि त्यस्तै नै हो, श्रमको कर्मचारी गए पनि त्यस्तै हुने भएदेखि त राज्यले त्यत्रो आर्थिक व्यवहार गरेर बिहोरेर उहाँहरूलाई श्रम सहचारीको रूपमा पठाउनै पर्दैन, किनभने दूतावासमा अरू अधिकारीले पनि त्यो विषय हेर्न सकिहाल्नुहुन्छ। त्यो भएको हुनाले उहाँहरूले आफ्नो भूमिकालाई न्याय दिलाउनको निम्ति पनि श्रम सहचारीहरूले श्रमिकको मुद्दालाई गम्भीरतापूर्वक हेर्नुपर्छ। उहाँ वैदेशिक रोजगार ऐन 2064 पनि उहाँहरूलाई त्यो विषय राम्ररी हेर्नुपर्छ भनेरै उहाँहरूको कार्यदेश चाहिँ निर्धारण गरेको छ। त्यसैले मैले पहिलो सिफारिस चाहिँ श्रम सहचारीहरूलाई नै गर्न चाहन्छु कि तपाईँहरूले माइग्रेन्टहरूको तलब चोरी लगायतका मुद्दाहरूमा राम्ररी हेरिदिनुहोस्, ताकि यो श्रम सहचारी भन्ने पद सधैँ परराष्ट्र मन्त्रालय अन्तर्गत दूतावासमा कायम रहन सकोस्। दोस्रो चाहिँ म परराष्ट्र मन्त्रालय भन्न चाहन्छु। परराष्ट्र मन्त्रालय अन्तर्गतका राजदूतावासहरूमा नेपाली श्रमिकको विषय हेर्ने श्रम सहचारी रहनु हुने भएको हुनाले दूतावासले कति सहयोग गर्यो श्रम सहचारीलाई भन्ने कुरा पनि म्याटर हुनसक्छ। दूतावासको कोअर्डिनेसन बिना अब कतिपय ठाउँमा चाहिँ हाई लेभल डायलग गर्नुपर्दा राजदूतले नै बोल्नुपर्ने होला, एउटा अधिकृत स्तरको कर्मचारी अथवा उच्च स्तरको कर्मचारीलाई नटेर्ने परिस्थिति होला, प्रोटोकलले नमिल्ने होला। त्यो भएको हुनाले श्रम सहचारी र राजदूतावासको बिचमा राम्रो समन्वय गराउनको निम्ति परराष्ट्र मन्त्रालयले पनि यसमा हस्तक्षेप गर्नुपर्छ। र श्रम मन्त्रालय जो चाहिँ श्रम सहचारी नियुक्ति गर्ने निकाय हो र श्रम सहचारीहरूको कार्य कस्तो भइरहेछ त्यसको पर्फर्मेन्स मूल्याङ्कन गर्ने निकाय पनि हो। श्रम मन्त्रालयले त अझ अनुगमन पनि गर्नुपर्छ, पिरियडिक रिभ्यू गर्नुपर्छ, श्रम सहचारीहरूको काम कस्तो भइरहेको छ, उद्देश्य अनुरूप चाहिँ उहाँहरूले काम गर्न सक्नुभएको छ कि छैन, त्यो हेर्दै उहाँहरूलाई थप निर्देशन दिने र अलिक बढी जिम्मेवार बनाउने साधन स्रोत उपलब्ध गराउने काम पनि श्रम मन्त्रालयबाट गर्नुपर्छ। र सँगसँगै श्रम कार्यालय र श्रम निरीक्षकहरूले यो विषयलाई अलि गम्भीरतापूर्वक हेर्ने र कति कामदारहरूले तलब पाउनु भएको छैन, उहाँहरूलाई कसरी तलब दिलाउने अथवा ओभर टाइम कसरी दिलाउने भन्ने कुरामा चाहिँ श्रम निरीक्षणको दायरालाई अलिक बढाउनको निम्ति म नेपाल सरकारलाई पनि अनुरोध गर्न चाहन्छु। र यो विषयमा चाहिँ अब आन्तरिक कुरा हेर्दाखेरि चाहिँ अब विभिन्न राजनीतिक दलका ट्रेड युनियनहरू क्रियाशील हुनुहुन्छ, उहाँहरूले धेरै राजनीतिक मुद्दाहरू चाहिँ बढी उठाउनु भएको छ, तर उहाँहरूको शक्ति त धेरै ठुलो शक्ति छ, राजनीतिक लेभलमा पनि उहाँहरूको पहुँच छ। त्यो भएको हुनाले ट्रेड युनियनहरूले पनि यसै तलब नपाएको विषय, तलब चोरीको विषय जुन कुराले पेन्डामिकको बेला होस् अथवा अरू बेला होस् कामदारहरू मार्कामा परिरहनु भएको छ, यस्तो विषयलाई चाहिँ ट्रेड युनियनहरूले पनि आफ्नो आन्तरिक छानबिनको विषय बनाउने, अनुसन्धानहरू गर्ने र त्यस्ता तलब चोरीका मुद्दाहरूलाई चाहिँ श्रम विभाग, श्रम कार्यालयसम्म पुर्याउने काममा ट्रेड युनियनहरूले पनि आगामी दिनमा काम गर्नुपर्छ भनेर भन्न चाहन्छु।
अबलाई जानकारीमूलक सामग्री।
वैदेशिक रोजगारमा जानका लागि राहदानी आवश्यक पर्छ। राहदानीलाई अंग्रेजीमा र बोलीचालीको भाषामा पासपोर्ट भनिन्छ। पासपोर्ट नेपाल सरकारको परराष्ट्र मन्त्रालयले जारी गर्छ। यसमा विदेश भ्रमण गर्ने व्यक्तिको नाम, घरको ठेगाना, जन्ममिति, जारी गरिएको मिति तथा समाप्त हुने मिति समेत उल्लेख भएको हुन्छ। विदेश जाने र त्यहाँ रहने अनुमति, जसलाई भिसा भनिन्छ, त्यो पनि यसैका आधारमा प्राप्त हुन्छ। भिसा विभिन्न प्रकारका हुन्छन्, जस्तै विदेशमा अध्ययन गर्न जानेहरू विद्यार्थी भिसामा जान्छन्, सरकारी कामकाजमा जाने मन्त्री तथा उच्च कर्मचारीहरूले कूटनीतिक भिसा प्रयोग गर्दछन्। व्यापार प्रयोजनका लागि विदेश जाने व्यापारीहरूले बिजनेस भिसा प्राप्त गर्दछन्। परिवारका सदस्यहरूलाई बोलाउने वा भ्रमण गर्न दिइने भिसालाई फ्यामिली भिसा भनिन्छ। ठाउँ हेर्न जाने वा घुम्न जानेलाई पर्यटन भिसा भनिन्छ। तिनीहरूले टुरिस्ट भिसा पाउन सक्छन्। अस्थायी छोटो समयका लागि घुम्न जाने प्रयोजनको भिसालाई भिजिट भिसा भनिन्छ। त्यस्तै काम गर्नका लागि जाने कामदारहरूले भने कामदारकै भिसा अर्थात् वर्किङ भिसामा नै जानुपर्ने हुन्छ। यस्तो भिसा सम्बन्धित मुलुकका रोजगारदाताले उपलब्ध गराएका हुन्छन् र म्यानपावर कम्पनी मार्फत आवश्यक प्रक्रिया पुर्याएर यस्तो भिसाको प्रयोग हुन्छ। वैदेशिक रोजगारमा जाने व्यक्तिले काम गर्न पाइने भिसा कामदारकै भिसा वर्किङ भिसा मात्रै हो। अन्य खालका भिसामा गएर ज्याला वा पारिश्रमिक प्राप्त गरेमा सजाय हुन्छ। साथै अहिले खाडीका मुलुकहरूमा कामदारहरूमध्ये पनि आफू जुन श्रेणी या पेसा अर्थात् जब क्याटेगोरीको भिसामा गएको हो त्यही नै काम या पेसा गरेको हुनुपर्ने व्यवस्था छ, अन्यथा गैर कानुनी हुने त्यहाँको कानुन छ। यसैले सबै कामदारहरूले आफू कुन भिसामा जान लागेको हो र सो भिसा बमोजिमको काम गर्न आफूसँग योग्यता या क्षमता छ छैन सोबारे स्पष्ट हुन आवश्यक छ। पछि भिसा परिवर्तन गर्न कठिन र निकै खर्चिलो पनि हुन्छ। रोजगारका लागि भिसा सम्बन्धित देशले निश्चित अवधिका लागि जारी गरेको हुन्छ। सामान्यतया त्यस्तो भिसा 1 वा 2 वर्षसम्मको अवधि राखिएको हुन्छ। तोकिएको म्याद अर्थात् भिसा अवधिभित्र कामदारको छनौट भई गन्तव्य मुलुकमा पुगिसकेको हुनुपर्छ। भिसा स्टाम्पिङ भइसकेपछि सम्बन्धित मुलुकमा उड्ने समयावधि अति थोरै हुन्छ र यो अवधि स्टाम्पिङ भएको भिसा अर्थात् स्टिकरमै खुलाइएको पनि हुन्छ। खाडी मुलुकहरूमा हिजरी अर्थात् अरबिक क्यालेन्डर प्रयोग हुन्छ। अरबिक महिनाहरू अंग्रेजी महिनाहरूभन्दा केही छोटा हुन्छन्। दुवै क्यालेन्डरमा रुजु गराएर अन्तिम म्याद सकिन यकिन गर्नुपर्छ र सोही म्यादभित्र गन्तव्य मुलुकभित्र पुगिसक्ने गरी हवाई टिकट लिनुपर्छ।
गन्तव्य मुलुकमा पुगिसकेपछि बढीमा 3 महिनाभित्र त्यहाँको सरकारी कानून बमोजिम वर्क पर्मिट तथा आवासीय अनुमति पत्र अर्थात् रेसिडेन्ट पर्मिट लिइसक्नुपर्छ। यो अवधि गुज्रेमा स्वतः अवैध बनिने जोखिम हुन्छ र जरिवाना सजाय समेत हुन्छ। त्यसैले यदि कुनै रोजगारदाता कम्पनीले 3 महिना बित्नै लाग्दा पनि त्यहाँको पर्मिट कार्ड दिएको छैन भने तुरुन्त नेपाल सरकारको न्यायिक तथा कूटनीतिक सेवा लिनका लागि नेपाली दूतावासमा सम्पर्क राखिहाल्नुपर्छ।
आजलाई कार्यक्रम यति नै। अर्को हप्ता फेरि श्रम रोजगारका विषयमा जानकारीमूलक सामग्री लिएर उपस्थित हुने नै छौँ। सहकर्मी अच्युत अर्याल, हेमन्त उप्रेती, सम्झना गौतमसँगै मनुका कुँवर बिदा भए। नमस्ते।